यस्तो केटाहरू खोज्नुपर्छ है केटीहरूले। हेर भाँडा सारा बुढीहरू भनेको यस्तो जङ्गल हुनुपर्छ है बुढी है। हेर्न भाँडा सेतो सेतो, अरू जे जस्तो जे भयो भने मेरो बुढीले भाँडाहरू चाहिँ जो पनि आएर घुम्दा हुन्छ, एकदम राम्रो ठाउँ घुम्नुलाई, लास्ट दामी।
भयो, धेरै नाटक नहेर।
मौसम यस्तो भइसक्यो अन्त अहिले पुरा पानी पऱ्यो भने झ्याउ हुन्छ।
बाई। खै।
Hello guys, welcome back to my channel. I hope सबैजना आराम हुनुहुन्छ होला, म पनि आरामै छु। अहिले चाहिँ हामी खाना खाएर बसिरहेको होइन, खाना खायो अनि बुढीले चाहिँ माला बुनिरहेछन् होइन। मेरो छोरी खालि आज छुट्टी छ नि त, 2 दिन छुट्टी होइन यसको, 2 दिन छुट्टी छ, खालि फोन मात्रै हेर्ने गर्छ है। अहिले चाहिँ कति बज्यो टाइम? टाइम चाहिँ अहिले ठ्याक्क 10 बजे होइन। अहिले बाहिरको मौसम चाहिँ आज यस्तो है। अनि मेरो यो घोडा, यसमा तेल सेल केही पनि छैन होइन, लिएको त्यस्तै भयो। तेल सेल हाल्नु पाइन्न यार, तेल हाल्नु टाढा जानुपर्छ, मेरो लाइसेन्स छैन, फेरि पुलिसले झ्याप्पा समात्यो भने झ पनि हुन्छ होइन, ट्राफिकले समात्यो भने। ए मौसम हेरौँ न है, कस्तो बबाल छ क्या आज मौसम चाहिँ आज दामी छ है चारौतर्फी। अब अहिले यस्तो छ, भरे फेरि एकछिनमा पानी पर्नु सकिन्छ है। यहाँ चाहिँ केही विश्वास नै छैन, केही भरोसा छैन यहाँ मौसमको है। लो छोरी आउनु आउनु छिटो, मुख धुने मम्मीले कराउँछ। खै यसको मुख धुइदिउँ न त मुख। ऊ त्यो गमला पानी ल्याउनु छोरी, जाऊ छोरी, ऊ पर गमला पानी ल्याउनु त। भयो नखेल्नु यार, ल भयो भयो, ऊ पर गमला पानी ल्याउनु ल, लिनु सक्छौ
सानो गमला उगरले।
सानो गमलामा? त्यसले होइन, त्यसले होइन छोरी, पाक। ल मुख धुन त ल छोरीले कसरी मुख धुन्छ मेरो छोरीले। हजुर साबुन लाउने हो? साबुन यहाँ छ छोरी, यहाँ साबुन यहाँ छ है। भयो भयो साबुन लाउनु पर्ने छोरी आयो हुन्छ छोरी, छोडिदिनु। यसलाई त भनेको कहाँ मान्छ त फेरि, आमाले भनिहाल्यो अब। भयो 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 छोरी, ल भयो भयो ल ल। अन्त मुखमा कस्तो लाउँछ? मुख आफै धुनुपर्छ है छोरी। गुड। ल मेरो छोरीले पनि मुख धुने भएछ है अब चाहिँ। Good girl, good girl. ओ बिस्तारै बिस्तारै, ए त्यस्तो होइन क्या। ल खै सफा भयो, यता आउनु त अलिकति लुगा नभिज है।
लुगा भित्र लुगा घरि घरि।
ल भयो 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 भयो, मम्मीले पिट्छ अहिले। ल बस बस, ल बस, ल भयो, हिँड्नु हिँड्नु। ल मेरो छोरीले मुख धुयो आफै, कुचु कुचु कुचु। ल हिँड्नु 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 है। खै ल पुस्नु त, हिँड्नु, पुस्नु भयो आफूले। हो गुड गुड। ल भयो ल भयो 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 भयो। अब जानुपर्छ है हामी अहिले छोरी। ल तिम्रो यो टाउकोमा आइस लाउनु जानुपर्छ ल, तिम्रो घमरा निस्केछ नि त है। ल तिम्रो घमरा निस्केछ नि त, धेर घमरै घमरा आएछ क्या टाउकोमा। अँ यहाँ हेर्नु त, यता यता हेर्नु त छोरी, यहाँ हेर्नु त घमरा, यो घमरा हटाउनुपर्छ है, नगर्न।
आँप चाहिँ एउटा काटिराख त्यस्तो।
होइन ठिकै छ नि त, गाउँबाट लिएको आम हो यो, हेर न कस्तो रहेछ।
के हुन्छ त भर्खर भात खाएको हेरेको पो त मैले त पाकिसकेको थिएन होला।
यो चाहिँ हाम्रो गाउँबाट लिएको आम हो, आँप होइन यसलाई।
पाकिसकेको आमा।
ल दामी पाकेछ है। ल खै एउटा खाइदिनु त सानो।
यो त टाउ बिउ चोक हुन्छ त्यसमा।
ओहो दामी रहेछ हेर।
पछाडि आउनु कि कलकत्ता।
ए बाबा रहेछ यार होइन।
यस्तो त ज्वाइँहरूको त खानु मान्दैन नि प्रायः।
ल यस्तो आम खानु फेरि मजै अलग हुन्छ। अब किनेर खायो भने चाहिँ महँगो पर्छ होइन।
बुढो।
एकचोटि देखाइदिउँ न, बिचरा थुक आओस् हेर्ने मान्छेहरू पनि।
उता राख, जुठो भुइँमा राख।
भुइँमा राख्नु छोरी, किनेर खायो भने चाहिँ महँगो पर्छ नि यहाँ त है।
अब त यहाँ सिद्धिनु थाल्छ। यहाँ चाहिँ 100 रुपियाँ किलो छ नि।
खै खै त कहाँ साइडमा पाउँछ यो?
हुन्छ 100 रुपियाँ, 150, 150, 200 कति भयो।
तँलाई त खा भनेको पनि छैन त।
दामी हो।
बेबी आसिङलाई दिला।
खै त अलिकति मुख धुनु पऱ्यो यस्तो। खै बुढी जस बुढीहरू भनेको यस्तो जङ्गल हुनुपर्छ है बुढी है। हेर्न भाँडा सेतो सेतो, अरू जे जस्तो जे भयो भने मेरो बुढीले भाँडाहरू चाहिँ लास्ट सेतो राख्छ।
भयो, धेरै नाटक नहेर। अहिले म कुकरले हाल्नु।
यसमा चाहिँ म एप्रिसिएट गर्छु मेरो बुढीलाई। ल ठिक छ ठिक छ, धुनुपर्छ, बुढा धुने कुरा भएन के अरे होइन। हाम्रो आमाको कोठामा जाउँ न त, के गर्दो रहेछ हाम्रो फुच्चे। ए भात खाँदै हो? के हो रायो त्यस्तो छ अन्त? आमाले भात खायो आमा? ओहो हाम्रो हिरो साहब हेर्नु न। फुच्चे के छ त खबर? खुसी होला नि त होइन? हिजो अन्त यसो मिठो भइरहेछ, भेटा भएर। यो चाहिँ के हो त? यो तैँले चार्ज गरे यसलाई?
गर्ने अहिले।
गर्न गर, गरेन भने फेरि यो पछि उयो हुन्छ। यो के हो त? ए बिडी, बिडीहरूको रहेछ।
त्यहाँ मुनि पो ल्याउँछ त।
धुन्छ अहिले।
ए ल ठिक छ ठिक छ। के पसले लागेको आपा?
अहिले होइन, 12 बजी।
ए हाम्रो पनि यहाँतिर मकै त छ होइन खानुको लागि, तर यो मकै अलिक पाकेको छैन क्या। अस्ति उसिनेर त खान त खायो हामीले, तर यहाँ हामीले काँक्रो लगाएको काँक्रो भएन क्या। यहाँतिर मकै चाहिँ सन्चो छ है साथीहरू, अब पाकेपछि जम जम खानुहुन्छ, मजा आउँछ। किनेर खायो भने महँगो पर्छ। आजको फेरि मौसम चाहिँ एकदम राम्रो क्या, हेरौँ न। आम्मामा, यस्तो दामी भ्यू क्या। अहिले एकछिनमा फेरि पानी परिहाल्छ। ल गाइस, हामी चाहिँ अब बाहिर घुमेर आउनु पऱ्यो एकछिन है, आन्टीहरूकोतिर जानु छ। अब यहाँतिर अब हाफ टी सर्ट लगाएर हिँड्यो भने त जलेर ढुट्टो हुन्छ होइन, डरेर। अनि मुख पनि हल्का उयो लगाइदिएको, के अरे त्यो के भन्छ त्यो घाममा के क्रिम भन्छ अरे त्यसलाई, सनस्क्रिन लगाएको छु होइन। हेर्न सेतो देखिरहेको होला नि त होइन, यसो घामले नडरोस् न त यार, नत्र ढुट्टो बनाउनु छ फेस त, हात पनि पुरा कालो बनाउनु छ। अब बाहिर हिँड्नु त मैले यो हाफ टी सर्ट लगाएर हिँड्नु त छोडेको बाहिर होइन, म कहिले पनि हाफ टी सर्ट लाउँदिनँ, लास्टै कालो हुनु क्या घामले डरेर।
सानोमा बसिरहेको पनि तपाईँको।
ल जाउँ न त, जाउँ एकछिन गएर आउँछु, किनभने मेरो छोरीको त्यो के के फेसमा के के लाउनु छ क्या, त्यो उयो निस्केको छ क्या, के घाममा निस्केको छ क्या, त्यो भएर त्यसलाई यसो त्यसको इलाज गर्नु जानु पऱ्यो क्या बाहिर। हामी चाहिँ आइपुग्यो छ्यामाहरू बस्ने ठाउँमा। हाम्रो छ्यामाहरू बस्ने ठाउँ चाहिँ यस्तो छ क्या। ए हुनु त अब सेम सेम छ लोकेसनहरू, उता हाम्रो पनि त्यस्तै, यहाँ पनि यस्तै है। ऊ त्यो कुन चाहिँ घरमा बस्छ छ्यामाहरू? ल छोरी, ए छोरी, हाम्रो छ्यामाहरू बस्ने घर चाहिँ यो है, यो होला ठ्याक्क।
हुन्छ उ त्यो ओम लेखेको होला।
त्यही त यो ओम लेखेको होला क्या, ऊ त्यो ओम लेखेको होला चाहिँ हाम्रो छ्यामाहरू बस्ने ठाउँ। यहाँ पनि त्यस्तै रहेछ, हामी बस्ने ठाउँ जस्तै हेर्दाखेरि सेम एउटै छ क्या, लुकहरू एउटै छ, लोकेसनहरू सबै एउटै होइन। छोरी, छोरी तिमी कहाँ हिँडेको, कसकोमा हिँडेको छोरी भन त ल? हँ कसकोमा हिँडेको? बिस्तारै है ल, जम्प गरौँ, जम्प जम्प गरौँ, बस गुड। ल हिँडौँ हिँडौँ छिटो, हिँडौँ हिँडौँ हिँडौँ। यहाँतिर पनि मकैहरू त टन्नै रहेछ, भाङ पनि रहेछ, अनि इस्कुस पनि छ यहाँतिर। तर इस्कुसहरू फलै छैन होला यहाँतिर। अहिले के फल्ने टाइम भएको त इस्कुस छैन, तर यहाँ त्यतिको यो पयालो भएको रहेछ, केही छैन यहाँ खानेकुरा भनेको। यहाँतिर काँक्रोहरू छ कि यतिर छैन रहेछ। ओहो हाम्रो छामा पैसा कमाउनुमा एकदम बिजी, हेर्नु न यस्तो बुनेर छामाले फेरि दोहोरो कमाउने भयो क्या, दिनरात बिजी, त्यो भएर घुम्नु नै आउँदैन छामा। यो चाहिँ के बनाउँछ खास यसको चाहिँ छामा? ए पुरा बिजी रहेछ अन्त टिकटक हेर्दै है। भित्र त खोइ गुड्डु खै त
पुरा कुक होला नि त उता।
के गर्दै हौ कुक भाइ? कहाँ गयो? खाना पकाउँदै हो क्या? छैन त कोही पनि, कहाँ गयो त? के गर्दै भाइ? ओहो ल यस्तो यस्तो केटाहरू खोज्नुपर्छ है केटीहरूले, हेर भाँडा सारा सब धोइरहेको छ फेरि कहाँ पाइन्छ त्यस्तो यार। ल मौसम पनि अब पानी पर्ला जस्तो भएछ साथीहरू, अघिसम्म घाम लागिरहेको थियो होइन, अब पानी पर्ला जस्तो भइरहेछ। अहिले हेर्दा हेर्दा पानी पर्छ फेरि यहाँ चाहिँ। ल हाम्रो राइडर नि आइपुग्नु भएछ यहाँ, अब हिँड्ने बेला भयो चामल लिनु। चामल जाने होइन त? कता अरे? बिग मार्केट तिनचुली बजार जाने भयो अब चामल लिनु। छोरी तिमी पनि जाने कि छामासँग जाने हो? जाने हो? नजाऊ ल, छामा जाने रुक त।
किन कस्तो प्यारो खेलाउनु खेलाउनु आउनु
यो चाहिँ घमार हटाउने तरिका है साथीहरू, यसो बरफ लगाइदिनुपर्छ भने निधारमा होइन, ठिक हुन्छ भन्छ, त्यो लगाइदिएको।
उदेउरा निकालिदिनु त फेरि।
यस्तो गरेर बरफ पनि यस्तो बनाउनुपर्छ। त्यस्तो ढ्याप्प गर्न,
त्यो टुटाउला नि फेरि।
त्यस्तो होइन, कति त्यस्तो एउटा हातले निस्किन्छ राम्ना, खै हाल म निकाल्ने।
यहाँ आउँदा नि
एकछिन झाम्दै गएपछि बस
अब सृष्टि त छोडेको आइले त अब लागेर जाने हो।
ला हाँस्दैछ।
खेल्दैन खेल्दैन अन्त यस्तै अब।
आमा रुयो न, रुँदै पो रहेछ त ऊ त।
नौला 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 मामा आयो मामा ए नौला देखेँ नि, नयाँ नयाँ देखेको मान्छे।
छोरी फकाउनु त गएर, छोरी फकाउनु न गएर, नरुनु भन्नु, बाई गर्नु,
ए ए बाई गर्नु, बाई बाई
नरुनु भन्न छोरी
ऊ दादा जा दादा जा दादा नयाँ मान्छे देखेर,
आउनु। मान्छे नचिनेर रुको हो क्या है बाबु, नयाँ मान्छे देखेर रुको क्या।
मान्छे नौला मान्छे देखेर।
ऊ पनि बहुत डिस्टर्ब रहेछ त, आँसु त ननिकाल्दैछ हाम्रो सृष्टि जस्तो।
ए ए आउने हो हेर, आऊ आऊ, अब जानु कि घुम्नु हामी त, आउनु।
बाई गा, बाई बाई गा, बाई बाई गा।
आउँछ के भन्छ
मान्दैन।
ल हाँसेको हो कि रुख हो? ल जाउँ, ल जाउँ, अब जानुपर्छ, पानी पनि पर्नु लाग्यो।
ल
मौसम यस्तो भइसक्यो अन्त अहिले पुरा पानी पऱ्यो भने झ्याउ हुन्छ।
बाई। खै
काठमाडौँको मौसम यस्तो हो, यस्तो हो। छोरी जाने होइन अब?
तिमी त नआउने हामीसँग।
बोलाउ न साथीलाई, बाई बाई भन्नु छोरी।
बाई दादाहरूलाई bye bye.
बाई भन्दैन भाइले।
Bye bye
Bye bye गर्न, बाई बाई गर्न,
bye bye.
By by गर्न।
ल नयाँ मान्छे भएर नचिने क्या त्यसले। ल यहाँतिर चाहिँ कुखुरा ज्वरो रहेछ है। ल यो कुखुराहरूलाई खानु पाए त मजा आउँथ्यो होला, राति आएर झ्याप्प उठाउँ के हो। होइन हेर्नु देखाएको होइन, पापालाई पनि खुलाउ न।
के भएको आज एकछिन आउँछ गयो।
ए काठमाडौँ अलिक खतरा भइसक्यो अब।
बेलुका बेसी पाकेर
हाम्रो फुच्ची चाहिँ कहाँ हिँडेको हिरो भाइ? बा होला।
बिचरालाई पसल खोलेको दिन चिसोहरू पनि सुन्नु पनि नदिँदो रहेछ।
आपालाई पुरा सिकाएर होला पसलमा अहिले।
के आखिर त 1000।
ल है हामी बाउ छोरी जाऊ घुम्नु जानु पऱ्यो है छोरी, होइन छोरी? पापासँग जानु नजाने? किन जाने हो तिमी त?
छोरीको चाकमा त ठुक्क।
किन जाने तिमी? नजा, के खानु त अन्त?
नराम्रो पहिला जहिले कोठमा हात
के खाने हौ? के खाने हो? के खाने?
बोक्नु।
केही नमाग्नु फेरि मलाई ल, मसँग पैसा छैन है।
के उसको कोही साले पैसा दिएन उसकोमा।
ल हिँड्नु, ल हिँड्नु। ए बोकेर जाँदिनँ म त।
बोक्नु।
त्यस्तो पापाको माया नलाग्ने मान्छेले किन बोक्नु रहेछ?
बोक्नु।
वेट एट ममकोमा जाने होइन त? है है आइकोमा कसको आइकोमा? मामकोमा जाने म त।
उसले आइको पसल भनेको कि त्यो।
ए आइको पसलमा जाने हो? ल ठिक छ। फेरि कति हो पानीपुरी आमाले कस्तो बनाएको छ त? ल अलिक एक दुईवटा त धेरै दिँदा नि के हुँदैन छोरालाई होइन, घाटा हुन आउँछ नि त। बोनी गरेँ क्या मैले बोनी, यो काँक्रो पनि हालेको हुन्थ्यो। खोइ ट्राई गरेँ हुन्थ्यो एउटा एउटा मात्रै। के हो जम्मा तिनवटा हो कि हो? दामी रहेछ। जस पानीपुरी चाहिँ मजा आउँछ क्या यहाँ खानलाई, मिठो पाउँछ। एउटा मात्रै खाए, धेरै नखाऊ ल। कुन चाहिँ खाने खाऊ छिटो। किन छानेको? ल भयो, यो मिठो छ। टाटा गर्न मामलाई। अब हामी पनि जानु पऱ्यो है। यहाँ बस्ने मेरो छोरीले मलाई भिखारी बनाउँछ जस्तो लाग्यो। अहिले कहिले 50 रुपियाँ खाइसक्यो है छोरी तिमीले? यता यता बिस्तारै है। गुड गुड गुड, यस्तो हुनुपर्छ है। खाएन छोरी तिमीले? कहिले खानु त बाबालाई पिम्पम के भन्छ होला है? ललिपप है। के खेल्दै हो तिमीहरू चाहिँ?
हामी त यो गिलास बनाउनु लागि।
हो तिमी कतिमा पढ्छ अरे? को को कतिमा पढ्छ तिमी? तिमी कतिमा पढ्छ? युकेजी। अनि तिमी भाइ युकेजी सँगै हो तिमीहरू पढ्ने हो? एउटै क्लासमा हो? जिग्री साथी होला है तिमीहरू त है? जिग्री साथी हो? हो र? हो तिम्रो साथी हो? छोरीको साथी होइन छोरी? को साथी हो तिम्रो?
पनि आउँछ उता हाम्रो, ऊ पनि आउँछ हाम्रो घरमा।
ल गाइस हामी चाहिँ यसो घुमेर आउनु पऱ्यो भाइसँग, भाइरल रोड जानु पऱ्यो। कहाँ रहेछ भाइरल रोड भन्ने? एकछिन घुमेर आउनु पऱ्यो क्या आज। कस्तो रहेछ भाइरल रोड? गोकर्णमा होइन? ए ल ल ठिकै छ, एकछिन गएर आउनु त कस्तो रहेछ। पानी पनि पर्नु लागेको छ होइन है, अहिले फेरि पानी पऱ्यो भने झ्याउ हुन्छ। ल खेल खेल, म उता गएर आउँछु। ल छोरी ल। ओहो बेलुका भएपछि त रमाइलो हुन्छ नि फेरि, यहाँ पनि दामी रमाइलो हुने क्या। ल भाइ स्टार्ट गरेर बाइक अब लगिन्छन्। ल त भाइरल रोड भन्ने चाहिँ यही रहेछ साथीहरू होइन, मलाई त थाहा थिएन, तर जस दामी रहेछ क्या। ए आज के हो मेला सेला के होला होइन, त्यही भएर दामी हो होइन। कस्तो चलाउँछ क्या मुला, बिस्तारै होइन, यस्तो अहिले ठोक्छ क्या। हेर त कस्तो हिँड्छ मुला। ल भ्यू हेरौँ है यहाँदेखि भ्यू क्या दामी के आमा यार। जस यहाँ चाहिँ रमाइलो हुने रहेछ है शनिबारको दिन। भ्यू हेरौँ है साथीहरू, कस्तो दामी क्या।
ओहो, जुम पनि गरिदिउँ न त हल्का। ल स्टार्ट गर। हामी चाहिँ अब जानु पऱ्यो, फर्किनु पऱ्यो रुम है, किनभने अब यहाँ धेर बसिरहनु काम छैन। तर जे होस् घुम्नु चाहिँ एकदम रमाइलो क्या, यहाँतिर भ्यू यति राम्रो होइन, आमाम कति दामी छ क्या कसम यार। हेरौँ त मान्छेहरू कति छ यहाँ। यो चाहिँ एउटा घुम्ने ठाउँ नै क्या, घुम्ने प्लेस जस्तो होइन, लास्ट दामी क्या, यति सुन्दर छ ठाउँ, एकदम राम्रो। अब अँध्यारो पनि पऱ्यो, हामी चाहिँ लाग्नु पऱ्यो, किनभने धेर घुमेर पनि काम छैन होइन। ल हामी बस्नुपर्ने, हामी पुग्नुपर्ने ऊ तल चाहिँ। यो ठाउँ चाहिँ ठ्याक्क आरुबारी हो नि, फेरि आरुबारी है, आरुबारी गोकर्ण। यहाँ जो पनि आएर घुम्दा हुन्छ, एकदम राम्रो ठाउँ घुम्नुलाई, लास्ट दामी। अब कोही भिजिट गर्न चाहनुहुन्छ भने ठ्याक्क आउँदा हुन्छ यहाँतिर घुम्नु, एकदम दामी ठाउँ छ यहाँ। ल आज भाइरल बाटो पनि घुमियो होइन, तर जे होस् रमाइलो रहेछ। अब अँध्यारो पनि भयो, सबै ठाउँ घुम्यो। आजलाई यति नै है भिडियो। अनि यसो मन पऱ्यो भने लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, अनि सेयर गर्नु चाहिँ नभुल्नु होला। सबैलाई tata, bye bye, good night.